हो सबैजनालाई welcome छ मेरो ब्लगमा है, सबैजनालाई welcome छ। अनि आज चाहिँ म यहाँनिर ढुकुर भएको ठाउँमा आएको छु। ढुकुर चाहिँ यहाँनिर छ होइन, यो जालीमा, यसलाई के पो भन्छ हौ, पिन्झडामा ढुकुर राखेको छ, पालिरहेको छ हाम्रो भाइले है, गाउँको भाइले। ए उहाँबाट पुरा हेर्दै हुनुहुन्छ माइजूले, ए को बोल्दैछ भन्दै हेर्दै हुनुहुन्छ क्या। अनि भाइ चाहिँ उहाँनिर क्या दाउरा के बनायो है केटो, यसले के बनाएको दाउरा पुरा बाँस काटेको काटेको छ। अनि म चाहिँ यहाँ ढुकुर हेर्न आएको छु नि त। अस्ति चाहिँ यो ढुकुर फेरि आफै गेट खोलेर भागेछ क्या, आफै गेट खोलेर भागेछ। अनि मरिन्जेल खोज्दै थिएँ, मरिन्जेल खोज्दै थिएँ, आमामामा के अरे ढुकुर सुकुर लगिदिउँ न हौ चोरेर यसको ढुकुर क्या लाने होइन, अनि मारेर ल्याउने, अनि यसलाई नै पुरा काटकुट बनाएर मनोजलाई नै ओहो आज ढुकुर मारेको छौँ भन्ने लिएर अनि खुवाइदिनु पर्ने क्या यसलाई नि। यो अनि पछि खाइसकेपछि चाहिँ यसलाई अनि खाइसकेपछि मात्रै क्या तेरो ढुकुर हो भन्यो भने त यो त रुन्छ होला है। आमामा सानैदेखि पालेको रहेछ यो केटोले। अनि यसमा चाहिँ पानीहरू दिँदो रहेछ, अनि यसमा चाहिँ धानहरू पुरा खाँदो रहेछ। यसको चाहिँ के हो, टाउकोमा पुरा कपालै छैन त, यता दुइटैको टाउको यस्तो पछाडि पछाडि कपालै रहेन रहेछ क्या ढुकुरको। माछा मार्ने जाल फेरि आमा हन्टर, फेरि माछा पनि मार्छ होइन, गेडिस पनि हानु, चरा आमामा चरा पनि मारेको छ। तरकारीको होइन केटोले दुःख हुनु दिँदैन क्या घरमा चाहिँ यो केटो भाइले। लास्ट क्या बल्छी थाप्नु पनि कुदिरहेको छ, गेडिस पनि हानेर ढुकुर सुकुर मारेर ल्याइहाल्छ कहिलेकाहीँ। के गरे के हो है तैँले? हाँ के गरे? घरमा बस्दा बस्दा क्या हुन्छ नि, घरमा बस्दा बस्दा वाक्क लाग्यो। अनि गर्मी अति हो, अनि यहाँनिर चाहिँ दामी हावा आउँछ क्या दामी। अनि केटाहरूको गीत सुन्दै यहाँनिर चाहिँ रमाइलो हुन्छ। अनि अझ नयाँ नयाँ मान्छे घुम्न आउँछ नि त यहाँनिर, अनि हेर्नु मजा आउँछ। अनि त्यही भएर चाहिँ यता आएको है म। अनि केटाहरू चाहिँ त्यहाँ नुहाउँदैछ, अनि उहाँनिर चाहिँ फोटो खिच्नु हुँदैछ कि टिकटक के बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन। केटाहरू चाहिँ उहाँ पुरा नुहाउँदैछ। आज चाहिँ तिनजना मात्रै छ जस्तो छ होइन, अरू बेला चाहिँ यत्तिकै हुन्छ क्या, केटाहरू पनि सबै छिरिरहेको हुन्छ, तिन चारजना चार पाँचजना। आमा यो पनि कता हो भाइ यार, उता कहाँ डेटिङ बसिरहेको होला।
कन्टेन्ट बनाउनु त त्यहाँ झन् अलिक एट्र्याक्टिभ हुन्छ नि त।
गिदी के हान्नु हौ, गिदी के हान्नु भाइ, नसिकाउनु त, लु जाऊ तिमी जाऊ न त, लौ लौ हान्देऊ,
अहिले म गएर सब ढलो भने
केही हुँदैन ढलस न त, लौ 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 लाग्दियो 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 मेरो भाइ।
ढलो भने यहाँ छ यहाँ।
अ भाइ मरद छौ नि त। ए केटाहरू मलाई क्या त केटी यहाँ केटी केटा बसिरहेको होला होइन। केटाहरूले चाहिँ जानु यताउति यहाँनिर कन्टेन्ट यताउति भन्दैछ होइन। अब जानु त जानु होइन, त्यहाँ केटा र केटी बसिरहेको होला, त्यहाँ अलिक गिदी हुन्छ। उठेछ है, उठेर गएछ, ए केटीहरू मात्रै रहेछ, म चाहिँ केटा जस्तो लाग्दै थियो होइन, केटीहरू मात्रै रहेछ। पुरा घामले तातेर आमामा अति नै अति नै घामले तातेर पुरा काली काली भएकोहरू हो कि बा होइन, घामले गर्दा कि जन्मै काली हो होइन, अलिक काली काली टाइपको रहेछ। अँध्यारोमा चाहिँ अलिकति होइन लाइट बालेर हेर्ने खालको रहेछ, हेर्ने खालको है। केटाहरूले कत्रो हल्ला गरेको यार यहाँनिर, आमा एक हलको मेलै हानिदिने रहेछ केटाहरूले, के हो आमा।
त नुहान चुपचाप, तँलाई कसले के भनेको छैन, नुहाउने मान्छे नुहाउनु छैन।
कहाँ हिँड्यो भतिज? यतै यतै हिँडेको? खोइ चक्लेट खाइदिनु न नि, छैन चक्लेट आज छैन? ए लास्ट खतरा डेन्जर, पछि खतरा हुन्छ भतिज मेरो, अहिले नै यति छ होइन। कहाँ हिँडेको तिमी? आमा मैले चाहिँ यहाँनिर होइन हाम्रो पुलिस चौकी छ नि त, अनि त्यहाँनिर टक्क गएर सोधेँ क्या, त्यहाँनिर अब हुन्छ नि प्रहरीको अब त्यो जेल सेल बनाएको छ, नयाँ जेल होइन त्यहाँनिर। अनि जेल भन्नाले अब फलामको यताउति गरेर त्यही कोठामै जेल जस्तै बनाएको छ, जेलले अब मान्छे राख्नुको लागि होइन, त्यो अब चोर फटा यताउतिलाई। अनि मैले चाहिँ सर मिल्छ कि मिल्दैन भनिरहेको थिएँ होइन, सरले चाहिँ अब अलाउड छैन भन्नुभयो। ठिकै छ होइन, अब त्यस्तो ठाउँ हुने गर्नु पनि हुँदैन, तर जे भए पनि अब मिल्छ भने चाहिँ गरौँ न भन्ने मेरो सोच चाहिँ थियो होइन, सोच थियो मिलेन अब केही छैन भनेर चुप लागेर हिँड्ने म चाहिँ। घाम चाहिँ यस्तो दामी लागिरहेछ आमा, माछा पटपटी मर्छ होला खेतबारीको। ओहो मेरो दाइ के छ हौ, ठिक छ?
के भिडियो बनाउँदै हिँडेको?
अँ यार बनाउनु पऱ्यो नि, गर्नु पऱ्यो नि। मौसम चाहिँ दामी दामी, बादलहरू देखिरहेछ आम्बोच। उहु आज चाहिँ हामी अनएक्सपेक्टेड है यहाँनिर पित्रमा आएर चाहिँ यस्तो तिते हान्दैछौँ। हाम्रो ग्रुप यता छौँ होइन। अनि ओए झन्डै झऱ्यो यहाँ भाउजूहरूले चाहिँ यहाँनिर चिसो चिसो तातो बाँड्दै हुनुहुन्छ होइन हामीलाई।
यता ल्याउनु न, त्यो सानो गिलास ल्याउनु त यिनीहरूलाई
मैले चाहिँ यता चिसो
भरे यो भ्लग दाइहरूलाई सेयर गरिदिनु नि।
सानो।
हो ल ल हुन्छ त होइन। अनि यहाँनिर तिते फेरि दामी रहेछ होइन, एक दुई बाइट हानेको दामी लाग्यो, चाख्ने बित्तिकै दामी।
खाएन खाएन हानेको छैन, खाएन खाएन।
ए हजुर, ए को पाने हो फेरि? ए बाँड्नेको अघि निक्लिसक्यो।
बाँड्ने बाँड्ने।
ए तेरिका त अब म फोटोग्राफर चाहिँ होइन है भान्जा, अब त्यस्तो राम्रो नराम्रो।
बोलेको पार्टनरै अर्को रहेछ त। बोलचाल पनि छैन, भेटघाट पनि छैन।
उतातिर चाहिँ भान्सा छ होइन, अनि यता चाहिँ भान्साहरू बसेर खानु हुँदैछ। दिदीले चाहिँ उता के के गर्दै हुनुहुन्छ होला।
मामाले बिर्सेको के मामाले बिर्सेको मामाले बिर्सेको मलाई खानु गयो के भन्नु।
हामी चाहिँ अब यहाँनिर तिते खान्छौँ है त। उहाँले उसले चाहिँ खाइ नै सक्यो है पुरा, कति छिटो हानिदिइसक्यो आमामा।
म त एकदम माल खान्छु माल खानु।
ल ल ल। सो गाइस चाहिँ म चाहिँ घर आइसकेँ। अनि मम्मी चाहिँ यहाँनिर झुल बुन्नु हुँदो रहेछ। अनि पित्र नबसेको क्या अर्काकोमा अब हुन्छ नि धेरै, अब बोलाएको पनि थिएन। तिते सिते चाहिँ खायो साथीहरूसँग गएर होइन। अनि तिते सिते खाएर चाहिँ हिँडिहालेको त्यहाँबाट। अनि आउनुपर्छ है, बस्नुपर्छ, खानुपर्छ यताउति भन्दै थियो, ल ल भनेर हिँडेको है। अनि यहाँ चाहिँ म घर आएर होइन, मम्मी चाहिँ त्यहाँ बसिराख्नु भएको रहेछ। अनि मम्मीको चाहिँ प्रेसर लो भयो अरे है। अनि यहाँनिर म घिरौला टिप्नु लागिरहेको छु भाउजूलाई माथितिर लानुको लागि, लगिदिनुको लागि। माथि एउटा ठुलो घिरौला चाहिँ टिपिदिनु पऱ्यो। सब्जी यही हो क्या यतिखेरको घिरौलै सब्जी। अब बिस्तारो चाहिँ सागहरू निक्लिन्छ होला। यो घिरौला एउटा मम्मी कतिवटा लगिदिनु? एउटा मात्रै लगिदिनु? आ ल हौ, एउटा मैले लगिदिएँ भाउजूलाई। घिरौँला दामी हुन्छ नि त घिरौँला, कहिलेकाहीँ खानु चाहिँ होइन, जहिले जहिले खानु चाहिँ वाक्कै हुन्छ। सिद्रा सिद्रा मिसाएर एकदम दामी हुन्छ, दामी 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 सिद्रा मिसाएर चाहिँ होइन। अहिलेको चाहिँ 6 बजिसकेको छ है, 6 बजिसकेको छ। घिरौँला भाउजूलाई म लगिदिँदैछु। भाउजू के गर्दै हुनुहुन्छ कोनि भित्र, बाहिर त हुनुहुन्न। खुक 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 यो ठिस्क्यो ठिस्क्यो ठ्याक्क बन्दुक जस्तो रहेछ। ट्याउ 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 ट्याउ। ओइ झर त भाउजू घिरौँला ल्याइदिएको अघि भन्नुभएको थियो। This is the घिरौँला। भाउजू चाहिँ भात पकाउँदै हुनुहुन्छ। ठ्याउ ठ्याउ पसिनै पसिना भएर। के हो यहाँनिर त हर्लिक्स छ त। गर्मी अति छ, अति गर्मी छ, हावै चलेको छैन लास्टै। झन् भित्र कोठाभित्र बसिरहेको भने त आम्मामा पाके जत्तिकै हुन्छ गर्मीले, अति नै लास्टै। धानहरू चाहिँ यत्रो यत्रो भइसक्यो मान्छेहरूको। आम्मा सबै धानबारी हो। उहाँ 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 त घर छ। आज हाम्रो भत्ती चाहिँ कहाँ गएको नि, बल्छी थाप्नु गयो जस्तो छ, बल्छी छैन। त्यो बल्छी चाहिँ माछा चाहिँ तर टन्नै मारेर ल्याउँछ है केटाले, एक छाक चाहिँ मजाले मारेर ल्याउँछ। कता गएको नि आज खोलातिर, हिजो चाहिँ खोलातिर गएको थियो, आज कता गएको नि। मम्मीले चाहिँ यतातिर सफा गर्नुभएछ आज घरमा बसेर। म चाहिँ आमाले गाली गरेर मार्नुहुन्छ क्या, म घरमा बस्दा यति सफा गर्छु तँ गर्दैनस् भन्नुहुन्छ। मैले अघि यहाँ उखाली हेरेको, उखालेर सकिनँ, यस्तो काम गर्छु म फेरि होइन, के भन्नु डरै लाग्छ। सो गाइज चाहिँ आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु। सबैजनालाई बाई बाई है। See you in next vlog, see you in next vlog है। के छ बिरामी यहाँ आइज न, बिरामी मान्छे, ओ बिरामी मान्छे यहाँ आइज न हौ। भाइ चाहिँ बिरामी भएको अरे होइन कि? मलाई खोजेको किन हो? बुट माग्ने अरे त। ओ त्यसो चाहिँ हो, मेरो फुटबल सुज माग्नु चाहिँ यो आएको रहेछ, अब म थिइनँ होइन। अब यसको छैन नि त भाइको, त्यही भएर माग्नु आएको थियो रहेछ गोल खेल्नु जानुको लागि। अनि तेरो खुट्टा र मेरो खुट्टा हुन्छ त? मेरो 8 नम्बर हो नि त भाइ।
गएको नि त अब। सो गाइज है, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्छु। सबैजना bye bye, see you next vlog है। आज चाहिँ कहीँ त्यति साह्रो अब हुन्छ नि यताउति त्यति साह्रो गर्ने, आज अलिकति बोरिङ डे भइरहेछ मेरो है। बोरिङ डे भयो आजको चाहिँ लास्टै।